नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम कालिका विशेषमा हरेक दिन फरक विशेष व्यक्तिको साथमा उपस्थित हुने गर्दछौँ र आज हामी एकजना युवा व्यवसायीको साथमा उपस्थित भएका छौँ, जसले एक दशकसम्म हङकङमा रहेर व्यापार बिजनेसहरूलाई अगाडि बढाउनु भयो र त्यसलाई अहिले अन्तर्राष्ट्रिय रूपमा उहाँले जोड्दै हुनुहुन्छ। नेपालमा पनि उहाँले आफ्नो सेवा विस्तार गर्नुभएको छ। नेपालबाट विभिन्न विश्वका देशहरूमा उहाँले सहज वातावरण बनाउने काम गर्नुहुन्छ, व्यवसायको हिसाबले काम गर्दै हुनुहुन्छ। हामीसँग उहाँले के कस्ता कार्यक्रमहरू गर्नुहुन्छ, हङकङमा कस्ता व्यवसाय गर्नुभयो, नेपालमा कस्तो व्यवसाय गर्दै हुनुहुन्छ र नेपाललाई अन्तर्राष्ट्रिय बजारमा अब कसरी जोड्दै हुनुहुन्छ, आज हामी यो विषय केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ युवा व्यवसायी तुलसी उप्रेती। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद छ।
हङकङमा एक दशक व्यापार बिजनेसमा बिताउनु भयो, त्यो अनुभव, त्यसपछि तपाईँले सुरु गर्नुभएको बिजनेस जुन अम्बला ग्रुप अन्तर्गतको एजी एक्सप्रेस छ, यो बारेमा सरसर्ती बताइदिनुहोस् न।
हजुर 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 हजुर। विगत एक दशकदेखि म हङकङमा आफ्नो व्यावसायिक कार्य चाहिँ हङकङ र चाइनाबाट नेपाललाई सेवा दिँदै आइरहेको थिएँ। अब पछिल्लो कालमा चाहिँ कोभिडदेखि यता चाहिँ हामीलाई चाहिँ के भयो भन्दाखेरि अलिकति राष्ट्रिय भावनाहरू जागृत भयो। त्यस कारणले हामीले के गर्यौँ भने अब नेपालमा पनि अब चाहिँ के सम्भावनाको चाहिँ सम्भावना बढेको कारणले अब हामीले नेपालमा पनि केही सेवा विस्तार गर्नुपर्छ भनेर जुन मैले एक दशकदेखि चाइना र हङकङबाट नेपालमा त्यहाँका प्रोडक्टहरू हैन, नेपालमा हामीले सप्लाई गरिरहेको प्रोडक्टहरू जुन अनुभवहरू थियो मेरो, त्यो चाहिँ अब नेपालबाट चाहिँ पनि अब विदेशमा चाहिँ विश्व बजारमा चाहिँ त्यही जसरी चाइनामा प्रोडक्टहरू उत्पादन छ त्यसरी पनि नेपालमा भइरहेछन्, साना किसानहरूले गरिरहेछन्, त्यही प्रोडक्ट चाहिँ किन विश्व बजारमा हाम्रो नेपाली डायस्पोरामा किन लान सकिँदैन भन्ने एउटा उत्सुकताका कारणले मैले अहिले हाल चाहिँ एउटा हाम्रो अम्बाला ग्रुपको सिस्टर अर्गनाइजेसन एजी एक्सप्रेस चाहिँ विगत 4 वर्षदेखि सञ्चालन गर्दै आएको छु। त्यो अहिले चाहिँ अब नेपालभरि हामीले विस्तार गर्न खोजिरहेका छौँ। नेपालको प्रत्येक नगरपालिका, प्रत्येक महानगरपालिकामा, प्रत्येक जिल्लामा गएर हामीले त्यो सेवा विस्तार गर्नेछौँ र यहाँको लोकल उत्पादनहरू चाहिँ विश्व बजारमा कम्तीमा पनि हाम्रो विश्व बजारमा नेपाली प्रवासीहरू रहनुभयो कम्ती 20,000 भन्दा बढी चाहिँ जुन देशमा नेपाली प्रवासी हुन्छ त्यहाँ चाहिँ हाम्रो सेवा विस्तार गर्दैछौँ र यहाँको नेपाली उत्पादनहरू ब्रान्डिङ गर्दैछौँ हैन। अब यहाँका लोकल किसानहरू विशेष गरेर त यो चितवनवासी, चितवनमा पनि हामी आज हामी चितवनमा छौँ। चितवनमा पनि हामीले अहिले सेवा विस्तार चाहिँ विगत 3 महिनादेखि अगाडिदेखि हामी गरिरहेछौँ र अब चाँडै हामीले यहाँ एउटा भव्य चाहिँ एउटा ओपनिङ कार्यक्रम पनि राख्दैछौँ। त्यसमा हामी सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका उद्योग व्यवसायीहरू सम्पूर्णलाई, यहाँका अरू सर्वसाधारण पनि सम्पूर्ण नागरिकलाई बोलाएर चाहिँ हाम्रो कुराहरू राख्नेछौँ हैन। त्यो भएको हुनाले अब चितवनबाट चाहिँ चितवनका लोकल उत्पादनहरू जो चाहिँ कृषकहरूले आफ्नो बजार नपाएर जुन उहाँहरूले कतिपय उहाँहरूको यस्तो समस्याहरू पनि छ किसानहरू, उहाँहरूले उत्पादन गरिसकेको सामान पनि उहाँले आफ्नो बजार नपाएको कारणले उहाँले चाहिँ फ्याँक्नुपर्ने अवस्था, कुहिनुपर्ने अवस्थाको चाहिँ हामी अब चितवनमा आएका छौँ। एउटा हामी त्यो चिजलाई चाहिँ हामीले विश्व बजारमा जसरी पनि हामीले चाहिँ त्यसलाई ब्रान्डिङ गर्ने, विश्व बजारमा लगेर हाम्रा प्रवासी नेपालीहरूलाई चाहिँ हामीले चाहिँ त्यो परिचय गराइदिने, चितवनको सामान, चितवनको चाहिँ उत्पादनहरू परिचय गराइदिने त्यो काममा चाहिँ हामी लागेका छौँ। यस सँगसँगै चाहिँ हामीले चितवनवासी सम्पूर्ण दाजुभाइ दिदी एउटा खुसीको खबर के छ भने हामीले यहाँ हामी चाहिँ एउटा इन्टरनेसनल हङकङको एउटा ब्रान्च एजी एक्सप्रेस चाहिँ चितवनमा स्थापना गरेका छौँ र तपाईँहरूले चितवनमा घरमा बसी बसी एउटा इन्टरनेसनल कुरियर हाम्रै विभिन्न देशमा जुन हामीले आफ्नै शाखा विस्तार गर्दै हिँडेका छौँ त्यो ब्रान्च चाहिँ चितवनमा आउने एउटा खुसीको खबर हो। चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घरबाट तपाईँहरूको कोही आफन्तहरू विदेशमा हुनुहुन्छ होइन, छोरा भतिज अथवा कोही आफन्त श्रीमान श्रीमती कोही विदेशमा हुनुहुन्छ, तपाईँले यहाँ आफ्नो उत्पादन पनि सहजै एकदम सहुलियत दरमा चाहिँ तपाईँहरूले चाहिँ अब सामानहरू चाहिँ तपाईँहरूले आफ्नो आफन्तलाई पठाउन सक्नुहुन्छ। त्यसमा हामीले एउटा सिस्टम पनि डेभलप गरिसकेका छौँ। तपाईँले घरमै बसेर आफ्नो सिस्टमहरू त्यसमा चाहिँ तपाईँले अनलाइन फर्म भरेर सिस्टममा बसेर चाहिँ आफ्नो चाहिँ त्यहाँनिर चाहिँ एउटा तपाईँले AG.express भन्ने चाहिँ एउटा सिस्टममा खोलेर तपाईँले सिपमेन्टहरू त्यहीँ क्रिएट गर्न सक्नुहुन्छ, लेबलहरू त्यहीँ आउँछ। ट्र्याकिङ सिस्टमबाट हाम्रो डेलिभरी बोयहरूले घरमै गएर चाहिँ तपाईँहरूको चाहिँ सामान पिकअप गर्नेसम्मको व्यवस्था र तपाईँ कुनै पनि विश्वको जस्तै अस्ट्रेलिया, जापान, त्यसपछि लिएर बेलायत, त्यसपछि लिएर अमेरिका, अनि दुबईबाट चाहिँ हाम्रो चाहिँ दुबईका 5वटा खाडी राष्ट्रहरू, मलेसिया लगायत अरू देशहरूमा पनि तपाईँहरूले चाहिँ उहाँहरू आफन्तहरूले चाहिँ घरमै पाउने व्यवस्थाको चाहिँ हामीले एकदम सुलभ दरमा, एकदम उचित मूल्यमा हामीहरूले चाहिँ यो सेवा विस्तार गर्दैछौँ।
भनेको लोकल उत्पादनहरूलाई विश्व बजारमा तपाईँहरूले ब्रान्डिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर,
सुरुमा चाहिँ कुन कुन सामानहरू अथवा वस्तुहरूलाई उत्पादनलाई चाहिँ प्रायोरिटी दिँदै हुनुहुन्छ?
हामीले चाहिँ विशेष गरेर चाहिँ यहाँका चाहिँ साना किसानहरूको उत्पादनलाई चाहिँ ब्रान्डिङ गर्ने, हामीले प्याकेजिङ गर्न सिकाउने, अथवा हामीले नै के गर्नुपर्छ, हामी त चाइना हङकङमा हामी बेस भएर एक दशक काम गरेका छौँ, त्यहाँ त चाइनामा कसरी ब्रान्डिङ प्याकेजिङ हुन्छ त्यो कुराको हामीसँग राम्रो ज्ञान छ। त्यो कुरा नै हामीहरूले उहाँहरूलाई बरु कुन प्रकारको मेसिनहरू चाहिन्छ प्याकेजिङ, त्यो पनि बरु हामी उपलब्ध गराइदिन्छौँ र यहाँको प्याकेजिङ ब्रान्डिङ गर्न चाहिँ हामी सहयोग गर्छौँ र उहाँहरूको प्रोडक्ट चाहिँ हामीले उहाँहरूले अब चाहिँ कुनै पनि कृषि उत्पादनहरू चाहिँ भोलिको हिजोको दिन जस्तो चाहिँ फाल्नुपर्ने अवस्था आउँदैन अब।
यहाँ त कृषि उत्पादन मात्रै नभएर यहाँका त परिकारहरू पनि त विश्व बजारमा बिक्न सक्छन् नि, जस्तै थारूहरूको घोगी, चिचरहरू, यतातिर कतिको अध्ययन गर्नुभएको छ?
हजुर हजुर, होइन, यो हाम्रो विश्व बजारमा हाम्रो जुन संसारमा रहनुभएको अहिले त हामीसँग 1 करोडभन्दा बढी चाहिँ हामी नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ। अब उहाँहरूले हामी उहाँहरूसँग पनि उहाँ नजिकै जोडिएको हुन्छौँ र यहाँसम्म जोडिँदाखेरि उहाँहरूको आवश्यकता त्यो भएछ भने त्यसमा कुनै पनि प्रकारको समस्या रहँदैन। हामीले त्यसलाई सहजै यहाँको उत्पादनहरू उहाँहरूसम्म पुर्याउन चाहिँ हामी त्यसमा ढुक्क रहनु सक्नुहुन्छ।
जस्तै लोकल उत्पादनलाई विश्व बजारमा ब्रान्डिङ गर्ने, सप्लाई गर्ने, एक्सपोर्ट इम्पोर्ट भन्छ होइन, यो गर्ने त हामीले कुरा गऱ्यौँ, यसको प्रक्रिया चाहिँ के हुन्छ?
हजुर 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 हजुर। प्रक्रिया के हुन्छ भने जस्तै हजुरले एउटा मह उत्पादक किसानले मह उत्पादन गर्नुभयो, अब उहाँहरूलाई मह उत्पादन गर्ने थाहा छ, अब उहाँहरूले ब्रान्डिङ गर्न जान्नुहुन्न, प्याकेजिङ गर्न जान्नु भएको छैन। तर हामीले के गर्छौँ भने उहाँहरूको उत्पादनको आफै गएर भ्रमण गर्ने अथवा हाम्रो यहाँ शाखा कार्यालयबाट चाहिँ हाम्रो साथीहरू त्यहाँ जानुहुन्छ, त्यहाँ निरीक्षण गर्नुहुन्छ र उहाँहरूको के गर्दा चाहिँ त्यो उत्पादनलाई कसरी प्याकेजिङ गर्ने, कसरी सिलिङ गर्ने र त्यसमा कसरी लेबलिङ गर्ने भन्ने कुरा हामीले त्यहीँ सिकाउँछौँ। र उहाँहरूको त्यो प्रोडक्टलाई चाहिँ हामीले उहाँहरूले चाहिँ उहाँहरूको प्रोडक्ट हामी घरबाटै उठाउँछौँ र त्यहाँ घरबाटै उठाइसकेपछि हामीले त्यसपछि चाहिँ हाम्रो आफ्नो एउटा कुरियरको चाहिँ एउटा चाहिँ लोजिस्टिकको सिस्टम छ आफ्नो, त्यो सिस्टमबाट चाहिँ हामीले विश्व बजारमा उहाँ पनि हामीले बजार खोजेर उहाँहरूलाई चाहिँ त्यसलाई सहज रूपमा चाहिँ हामीले बिक्री वितरण गर्न सक्छौँ।
जस्तै तपाईँले हङकङ चाइनामा बसेर चाहिँ विगत 10 वर्षदेखिको आफ्नो व्यापार व्यवसाय यही क्षेत्रमा गरिरहनु भएको छ।
हजुर हजुर हजुर
नेपालीहरूले आफ्नो नेपाली प्रोडक्ट त खोज्ने भइहाले, त्यहाँका विदेशीहरूले नेपालका कस्ता वस्तुहरू चाहिँ मन पराउँछन् र त्यतातिर तपाईँहरूले फोकस गर्नुभएको छ?
हजुर हजुर हजुर। विदेशीहरूको हकमा हामीले नेपालको उत्पादन, नेपाल चाहिँ आफैमा कस्तो भने एउटा कुनै पनि औद्योगिक क्षेत्र नभएको नेचुरल अर्ग्यानिक ठाउँ भनेर चाहिँ एउटा हिमालको देश भनेर चाहिँ विदेशीले चिनेको छ। यो एउटा चाहिँ एकदम स्वच्छ भूमि भनेर चिनिएको छ भने चाहिँ यहाँको उत्पादन जुनसुकै उत्पादन पनि उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ एउटा एकदमै राम्रो चाहिँ एकदमै उहाँहरूको रोजाइमा पर्दछ। यो रोजाइमा पर्छ भनेपछि तर हामीले एउटा कुरा के चुकिरहेको छौँ भने हामीले यसलाई प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने कुरामा चाहिँ हामी अलिकति पछि परेछौँ। यो कुरो राज्यले पनि चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। स्थानीय निकायहरूले पनि उहाँहरूलाई चाहिँ प्याकेजिङ ब्रान्डिङमा चाहिँ केही फन्डहरू उपलब्ध गराएर सहयोग गर्दाखेरि राम्रो हुन्छ। हामी पनि त्यसमा चाहिँ के भने सहकार्य गर्न तयार छौँ,
भनेको सिपमूलक तालिम दिन तपाईँहरू तयार हुनुहुन्छ।
त्यो पनि हामी तयार छौँ। तर त्यो गर्दाखेरि जुनसुकै प्रोडक्ट पनि यहाँको उत्पादनहरू चाहिँ विदेशमा रहेका त्यहाँका लोकल अब त्यहाँका र हाम्रा प्रवासी हाम्रा नेपालीहरू त्यो दुवै बिच चाहिँ के हुन्छ भन्दाखेरि त्यो उत्पादनमा चाहिँ त्यति साह्रो गाह्रो अवस्था चाहिँ म देख्दिनँ बिक्री वितरणको लागि।
जस्तै तपाईँले चितवनबाट चाहिँ कहिलेदेखि चाहिँ यो व्यवसाय सुरु गर्नु भएको छ, कतिको देख्नु भएको छ भविष्य यसमा अहिले?
हजुर हजुर। चितवन विगत हामी 3 महिनादेखि चाहिँ हामीले एउटा सेवा सामान्य रूपमा विस्तार गरिरहेछौँ। अब चितवन आफैमा एउटा नेपालको केन्द्रबिन्दुमा पर्दछ कि चितवनलाई चाहिँ हामीले एउटा हबको रूपमा पनि स्थापित गर्न खोजिरहेछौँ। हामी पोखरा नजिकै छ, बुटोल भैरवा नजिकै छ, पूर्वबाट आउँदा चितवनै आउनुपर्ने हुन्छ। त्यसकारण पनि चितवन एउटा हबको रूपमा पनि भोलि स्थापित हुनसक्छ। त्यस कारणले र चितवनमा पनि हामीले यहाँका उत्पादन चाहिँ त्यसै पनि हाम्रो चाहिँ एउटा टप प्रायोरिटीमै पर्न सक्छ।
जस्तै अघि तपाईँले भन्नुहुन्थ्यो कुनै सामान यदि विदेश पठाउनु छ भने हामी घरमा नै गएर चाहिँ त्यो सामान पिकअप गरेर पुर्याइदिन्छौँ भन्नुभएको थियो नि।
हजुर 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 हजुर
यसको लागि चाहिँ कसरी सम्पर्क गर्न पर्यो?
हजुर।
यदि आवश्यक परेको व्यक्ति एजी एक्सप्रेस खोज्दै आउँदाखेरि कसरी सम्पर्क गर्ने, यो पनि प्रक्रिया बताइदिनुहोस् न त।
उहाँहरूले चाहिँ हाम्रो एजी एक्सप्रेस भन्ने हाम्रो चाहिँ वेबसाइटहरू छ, पेजहरू छ, अथवा हाम्रो अफिस या एयरपोर्टको गेट अगाडि त्यो दूरसञ्चार रोडमा 2 घर छोड्दाखेरि त्यहाँ हाम्रो एजी एक्सप्रेस त्यहाँ अफिस पनि छ, त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँ अफिस कहाँ छ?
अथवा घरमै बसेपछि पनि हाम्रो ag.express भन्ने हाम्रो चाहिँ वेबसाइट छ, अथवा एजी एक्सप्रेस र फेसबुक पेजहरू छ, त्यहाँबाट वेबसाइटमा गएर तपाईँहरूले आफै सिपमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईँहरूको इन्भोइस त्यहाँनिर चाहिँ तपाईँलाई कति रेट भन्ने कुरो पनि प्रष्ट थाहा हुन्छ होइन, घरमै थाहा हुन्छ। त्यसपछि त्यो सिपमेन्ट क्रिएट भएपछि हाम्रो डेलिभरी बोयलाई चाहिँ त्यो कुराको चाहिँ हामीलाई जानकारी हुन्छ। त्यो जानकारी भइसकेपछि उहाँहरूले पिकअप गरेर डेस्टिनेसनमा पुर्याउने काम चाहिँ सुलभ, सस्तो र हामीले अलिकति अझै हामीले चाहिँ अलि फास्ट, अलिकति त्यसलाई चाहिँ फास्ट वेबाट चाहिँ हामीले काम गर्न खोजिरहेको छौँ।
जस्तै सजिलो तरिकाले भन्दाखेरि home to home, door to door भन्ने चाहिँ बुझियो होइन तपाईँको भनाइअनुसार।
हजुर, हाम्रो सेवा चाहिँ डुवर टु डुवर पनि हुन्छ र ब्रान्च टु डुवर पनि हुन्छ, अथवा ब्रान्च टु ब्रान्च पनि हुन्छ। किन भन्दाखेरि चितवन ब्रान्चमा उहाँहरूले चाहिँ लगेर सामान ड्रप गर्नुभयो भने हङकङ पठाउनु भने हाम्रो हङकङमा पनि 2वटा ब्रान्च छ, जोर्डनमा छ, युङलङमा छ, त्यही ब्रान्चबाट पनि पिकअप गर्न सक्नुहुन्छ। जस्तै युकेमा पनि त्यसरी पिकअप गर्न सक्नुहुन्छ, मलेसियामा पनि पिकअप हाम्रो, अथवा चाइना गन्जाउमा पनि छ हाम्रो ब्रान्चमै पिकअप गर्न सक्नुहुन्छ पनि। तर विशेष गरेर ठुल्ठुला कन्ट्रीहरूमा चाहिँ ब्रान्चमा पिकअप गर्ने चाहिँ सम्भावना रहँदैन। साना हाम्रो टापु जस्तै सिङ्गापुर, हङकङ जस्तो देशहरूमा चाहिँ ब्रान्चमा पिकअप गर्न त्यो सहज छ, तर ठुला कन्ट्रीहरूमा चाहिँ डुवर टु डुवरै हुन्छ हाम्रो।
हङकङपछि चितवनबाट तपाईँले नेपालमा सुरु गर्नुभएको छ व्यापार बिजनेस।
हजुर
नेपालको प्रत्येक नगरपालिका, महानगरपालिका, जिल्लामा हामी पुग्छौँ भन्नुभएको छ।
हजुर हजुर।
कतिवटा जति शाखा खोल्ने तयारी छ, के अध्ययन गरिरहनु भएको छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस्।
हामी चाहिँ हङकङ पछि चाहिँ हामीले काठमाडौँमा स्थापना गऱ्यौँ। अहिले हाम्रो अफिस सातो बाटोमा छ र सातो बाटोबाट सुरु गरेको अब हालसालै हामीले तिनकुनेमा पनि हामी तयारी गर्दैछौँ। यो त्यो हबको स्थापना हुँदैछ। हामीले पोखरामा पनि यसको हाम्रो ब्रान्च विगत 1 वर्षदेखि सुरु भएको छ। हाम्रो धरानमा पनि चाहिँ हाम्रो 2-2.5 वर्षदेखि सुरु छ। इटरीमा छ, हाम्रो बुटोलमा पनि सुरु भइसकेको छ। त्यसै गरी चितवनमा पनि हामी 3 महिनादेखि अगाडिदेखि चाहिँ हामी यहाँ सुरुवात गर्दैछौँ र यो शाखा विस्तार गर्ने काम हाम्रो निरन्तर जारी रहनेछ। हामीले नेपालमा कम्तीमा पनि 100वटा शाखा विस्तार गरेर नेपाललाई नै एउटा चाहिँ जोड्ने, नेपाल सम्पूर्ण नेपाली उत्पादनलाई विश्व बजारमा जोड्नको निम्ति चाहिँ हामी नै एउटा पहिलो अभियन्ता हो भन्ने कुरामा म त्यो पनि दाबी गर्न चाहन्छु।
भनेपछि काठमाडौँ पोखराबाट त योभन्दा अगाडि गरिसक्नु भएको रहेछ।
हजुर,
कस्ता सामानहरू चाहिँ बढी गएका छन् अहिले नेपालबाट?
नेपालबाट विशेष गरेर अहिले चाहिँ अब नेपालको उत्पादनहरू घिउ भए, महहरू, अब यहाँको उत्पादन कार्पेटहरू भए होइन, यहाँको ह्यान्डिक्राफ्टहरू हुनसक्छ होइन, अनि यहाँका अरू अब बजारमा सुकुटीका अचारहरू, अब अरू भेराइटी अफ अचारहरू जान्छ विदेशमा होइन। त्यसपछि अब यसको चाहिँ कस्तो छ भन्दाखेरि अब मेचीदेखि महाकालीसँग हेर्दाखेरि पूर्वबाट जाने चिजहरूको पूर्वहरूको प्रोडक्ट अर्कै छ। जस्तै पश्चिमबाट जाँदा हाम्रो जडीबुटीहरू जान्छ, येर्साकुम्बा जान्छ, शिलाजितहरू गइरहेछ। अनि अरू यो हाम्रो पश्चिमको जुम्लातिरको चाहिँ हाम्रो मार्सी चामलहरू बढी बिक्री हुन्छ। अब यता पूर्वतिरको कुरा गर्दाखेरि घिउ, अचार, सुकुटी, अलैँची होइन, यस्ता चिजहरू धेरै चिज प्रोडक्टहरू छन् जुन चाहिँ अहिले हाम्रो निरन्तर हाम्रो चाहिँ गइरहेछ। त्योसँगै अब चितवनबाट पनि हामीले चितवनमा उत्पादन भएको हाम्रो लाई चाहिँ अलिक बढी फोकस गर्नुपर्छ कि अब हामी यहाँ चितवनमा आएको कारणले भन्ने लागेर अब चितवनवासी सम्पूर्ण साना किसान उत्पादकहरू, सप्लायरहरू, उद्योगीहरूले पनि तपाईँहरूलाई विश्व बजारमा सामान आफ्नो सामान बिक्री वितरण गर्नु छ भने हामीलाई चितवन ब्रान्चमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा हेरेर मलाई पनि डाइरेक्ट त्यहाँनिर मेरो सबै कुराहरू देख्न सक्नुहुन्छ। इमेल आइडीहरू हुन्छ, फोन नम्बरहरू हुन्छ, सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ।
यो होम टु होमको सर्भिस चाहिँ कतिको लिएको छन् अहिले?
होम टु होम सर्भ अहिले हामीले काठमाडौँबाट गरिरहेछौँ। अब चितवनमा पनि अब यो केही समयपछि हामी ओपनिङ गरिसकेपछि त्यसको पनि सुरुवात हुनेछ। अरू अरू ठाउँमा पनि त्यो हाम्रो सुरुवात अब निरन्तर रूपमा हामीले गर्ने नै छौँ।
जस्तै अस्ट्रेलियामा, क्यानाडामा, जापानमा कुनै एकजनाको छोरा छ अथवा छोरी छ, यहाँबाट सामान पठाउनु भयो भने तपाईँहरूले त्यहाँ कति दिनसम्म पुर्याइदिनुहुन्छ?
हजुर हजुर हजुर।
अथवा कन्ट्री हेरी के छ यो पनि बताइदिनुहोस् न।
हामीले विशेष गरेर जब नेपालबाट काठमाडौँबाट डाइरेक्ट फ्लाइट भएको ठाउँमा नेक्स्ट डे, थर्ड डे त्यो सहज रूपमा पाउने अवस्था छ। जब नेपालबाट ट्रान्जिट फ्लाइटहरू हुन्छ भने एटलिस्ट 7 to 10 डेजमा उहाँहरूले त्यो आफ्नो सामान पाउन सक्नुहुन्छ।
भनेपछि अहिले चाहिँ कुन कुन देश बढी मात्रामा तपाईँहरूले हेर्दाखेरि?
अहिले हाम्रो विशेष गरेर हाम्रो अहिले हङकङ जाँदैछ, हङकङ, त्यसपछि युके बढी गइरहेछ, त्यसपछि लिएर हाम्रो जापानको पनि त्यस्तै छ, अस्ट्रेलिया, युएसए यति देशमा चाहिँ हाम्रो अहिले सामग्रीहरू बढी मात्रामा गइरहेछ।
भनेपछि नेपालीहरू धेरै भएको देशमा चाहिँ काम पनि धेरै भइरहेछ।
हजुर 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 हजुर
कति नेपाली, जस्तै अघि तपाईँले भन्नुहुन्छ नि 20,000 भन्दा बढी नेपाली भएको देशमा चाहिँ हामीले चाहिँ यो पार्सलको काम गरिन्छ भन्नुभएको थियो नि, यो बारेमा पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। हामीले कम्तीमा पनि हाम्रा प्रवासी नेपालीहरू 20,000 भन्दा बढी जनसङ्ख्यामा रहनु जुन जुन देशमा हुनुहुन्छ त्यहाँसम्म हाम्रो पुग्ने हाम्रो चाहिँ एउटा लक्ष्य राखिएको छ र त्यहाँ निकट भविष्यमा हामी त्यहाँ पुग्छौँ। र नेपाली उत्पादन त्यहाँ किनभने बजारीकरण गर्दा पनि एउटा व्यवसायिक रूपमा पनि हामीले पनि केही प्रफिट हुनुपर्ने अवस्था आउँछ, त्योभन्दा बढी हुने कन्ट्रीहरूमा चाहिँ हामी अवश्य पुग्नेछौँ।
अनि इ कमर्सको पनि काम गरिन्छ भन्नुभएको थियो अघि।
अब हामीले जस्तै एजी एक्सप्रेस मार्फत जुन पार्सल डेलिभरी विश्व बजारबाट नेपालमा ल्याउने र नेपालबाट विश्व बजारमा जाने जुन हाम्रो निरन्तर कार्य भइरहेछ, यसमा चाहिँ हामीले एउटा nepalsource.com भनेर हामीले एउटा सोर्सिङ प्लेटफर्मको पनि हाम्रो एउटा सिस्टमको काम तयारी भइरहेछ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कृषकहरूले, लोकल उत्पादकहरूले, सप्लायरहरूले, फ्याक्ट्रीहरूले चाहिँ त्यो उत्पादनहरू चाहिँ हाम्रो सोर्सिङ प्लेटफर्ममा चाहिँ तपाईँहरूले चाहिँ मेम्बर बन्न सक्नुहुन्छ अथवा त्यहाँनिर आफ्नो सामान डिस्प्ले गर्न सक्नुहुन्छ। त्यसको सम्पूर्ण कसरी गर्ने के गर्ने हाम्रो IT टिमहरू हुनुहुन्छ, मार्केटिङको टिमहरू हुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यो सामान उहाँहरूले राख्नु, त्यो सामान त्यहाँ डिस्प्ले गर्नु भने हामीले विश्वमा भएका हाम्रा अरू हाम्रा जुन टिमहरूले चाहिँ विश्व बजारमा ब्रान्डिङ गर्नुहुन्छ र तपाईँहरूको प्रोडक्ट चाहिँ विश्वका हाम्रो सेवा प्रदान हुने देशहरूमा चाहिँ उहाँहरूले चाहिँ घरबाटै चाहिँ त्यो सामान खरिद गर्दाखेरि त्यो हाम्रो एउटा प्लेटफर्म र हाम्रो कुरियर पनि आफ्नै हुने र सोर्सिङ प्लेटफर्म पनि आफ्नै हुँदाखेरि तपाईँहरूको डेलिभरी सिस्टम पनि फास्ट हुन्छ। अनि अर्को कुरो जो विश्वमा रहनुभएको जस्तै हाम्रो विभिन्न देशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले त्यो प्लेटफर्ममा आउनुभयो भने तपाईँहरूलाई एउटा लोकल घिउ, एउटा इक्जाम्पलको लागि एउटा तपाईँहरूलाई एउटा लोकल घिउ माली गाईको घिउ मन पर्यो अथवा ताप्लेजुङकै घिउ मन पर्यो भने अथवा तपाईँ यता जुम्लाको घिउ मन पर्यो भने तपाईँले सबै घिउ व्यवसायीहरू त्यहाँ बस्नुहुन्छ, सबै मह व्यवसाय त्यहीँ बस्नुहुन्छ, सबै खालको उत्पादकहरू त्यहाँ बसिसकेपछि एउटै प्लेटफर्मबाट तपाईँहरूले छानी छानी सहज रूपमा त्यो तपाईँहरूले चाहिँ वहीँनिर आफ्नो रेट पनि त्यहाँ तपाईँको एउटा प्रोडक्टको रेट।
भनेको ठाउँ अनुसारको परिकारहरू अथवा उत्पादनहरूको चाहिँ अनलाइनमा रेटिङ अनुसार मूल्य दर अनुसार चाहिँ अनलाइनमा त्यो समावेश हुन्छ।
हजुर
किन्न चाहनेले आफूलाई मन परेको त्यहाँ छानेर चाहिँ माग गर्छ होइन?
हजुर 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 सेम जस्तै कोही ग्राहकहरूले हाम्रो प्लेटफर्ममा गएर सामान खरिद गर्नुभयो भने रेट पनि त्यहाँनिर फिक्स हुन्छ, कुरियरको रेट। अनि हामी चाहिँ किन भन्दा यो प्र्याक्टिस चाहिँ नेपालमा नभए पनि विश्व बजारमा त धेरै प्र्याक्टिस छ। नेपालमा source platform plus international courier system एउटै कम्पनीले एउटै टिमले गरेको चाहिँ हामी पहिलो हुँदैछौँ। र त्यसमा चाहिँ के छ भन्दा अलिकति हाम्रो फास्ट हुन्छ, कुरियर सिस्टम फास्ट हुन्छ आफ्नो कुरियर भएको कारणले। र उहाँहरूले पनि यो हामीले एउटा कल्पना गरेको सिस्टम नेपालमा अहिले छैन, सोर्सिङ सिस्टम, त्यो सिस्टम पनि उहाँहरूले चाँडै पाउँदै हुनुहुन्छ। र विश्वमा बस्ने नेपालीहरूले नेपालको उत्पादन भोलिको दिनमा अनलाइनबाट सपिङ गरेर सुलभ रेटमा चाहिँ आफ्नै घरमा पाउने व्यवस्था चाहिँ चाँडै हाम्रो सुरुवात हुँदैछ।
भनेको बेच्नेले घरबाटै बेच्ने भयो, किन्नेले पनि घरबाटै किन्ने बेच्ने भयो।
हजुर, घरबाटै किन्ने हो। हजुर,
यो कहिलेसम्म चाहिँ होला त यो तपाईँहरूको सुरुवात चाहिँ?
अब हामीले यो पहिलो हामीले चाहिँ यो हाम्रो एउटा ट्रेडिङ र कुरियरको सिस्टमहरू चाहिँ हामीले देशभरि हामीले नेटवर्क बनाइसकेपछि त्यसपछि हामीले nepalsource.com भनेर सोर्सिङ प्लेटफर्म डेभलप गर्छौँ। र एकैचोटि चाहिँ यसको चाहिँ करिब हाम्रो nepalsource.com स्थापना हुन चाहिँ करिब 1 वर्ष लाग्ने सम्भावना छ।
अनि तपाईँको नेपालमा लगभग 100 भन्दा बढी चाहिँ ब्रान्च खोल्ने पनि सपना छ नि, यो चाहिँ यो कहिलेसम्म पुरा होला यो चाहिँ?
हजुर हजुर, यो 100वटा हामी निरन्तर अब लागिरहेछौँ, अब हेर्दै जाउँ, अब यति दिनमै भनेर अहिले चाहिँ नतोकौँ, तर हामीले निरन्तर अब यसपछि हामी यता काठमाडौँमै पनि अब यता महाराजगञ्ज, कलङ्की, भक्तपुर, हामीले अब समयको पनि व्यस्तता छ, त्यो भएको हुनाले अब निरन्तर जारी छ। हेरौँ 2-4 वर्षमा हामी त्यो कुरामा
भनेको खोलेका जिल्लामा सफल हुँदै गइयो भने अरू जिल्लामा विस्तार हुँदै जान्छन् होइन?
हजुर हजुर सफल हुँदै गए पनि असफल भए पनि हाम्रो यो कार्य जारी हुनेछ।
जस्तै तपाईँले अघि भन्नुभएको थियो यो हामीले काम गर्दै गर्दाखेरि नेपाल सरकार स्थानीय निकायहरूको पनि सहयोग चाहिन्छ, किनकि उत्पादन गर्ने व्यक्तिहरूलाई धेरै कुरा सिकाउनुपर्छ भन्नुभएको थियो नि।
हजुर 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 हजुर।
यो खालको चाहिँ समन्वय भएको छै भएको छैन अहिले? तपाईँहरू कतै गएर स्थानीय सरकारसँग सरकारहरूसँग चाहिँ कुराकानी भएको छैन त्यो विषयमा?
अब स्थानीय सरकारसँग अहिलेसम्म त्यस्तो कुराहरू त कुनै भएको छैन, तर हामीले अलिकति हाम्रो सिस्टमहरू सबै डेभलप गरिसकेपछि हामीले एसएमईको एउटा सरकारले दिने जुन बजेट हुन्छ त्यो बजेटमा चाहिँ हामीले एसएमईलाई कसरी सहयोग गर्ने। अब एउटा जस्तै हङकङकै अलिकति म उदाहरण दिन चाहन्छु। हङकङमा साना व्यवसायीहरूले एडभर्टाइज गर्नुभयो कुनै प्लेटफर्ममा राखेर, भनिसकेपछि त्यहाँको एसएमई डिपार्टमेन्टले के गर्छ भने 50% चाहिँ उहाँहरूले चाहिँ सब्सिडी दिनुहुन्छ। जस्तै तपाईँले 1 लाख रुपियाँको एडभर्टाइज गर्नुभयो कुनै प्लेटफर्ममा भने त्यो प्लेटफर्मले उहाँहरूलाई बिल दिन्छ, त्यो बिल लगेर चाहिँ त्यही एसएमई डिपार्टमेन्टमा गएर हामीले पिसिसकेपछि 50,000 चाहिँ हामीले प्रक्रिया गरेर हामीले फिर्ता पाउन सक्छौँ। त्यो खालको चाहिँ एउटा साना व्यवसायीलाई सरकारले त्यो खालको एउटा नीति पोलिसी लेभलमै त्यो काम गर्दै जानुपर्छ भन्ने कुरा हामी पनि भोलि सल्लाह दिन्छौँ होइन। र त्यो काम जरुरी पनि छ। र साना व्यवसायीलाई एउटा गाइडलाइन दिने र उहाँहरूलाई विश्व बजारमा आफ्नो सामान बिक्री वितरण गर्ने चाहिँ को एउटा अभियान चाहिँ हामीबाटै सुरुवात भएको छ र यो चाँडै नै नेपालभरि फैलिन्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले हङकङमा 10 वर्षसम्मको व्यापार बिजनेसको त्यहाँको बजारको माहौल बुझ्दाखेरि विश्व बजारको विभिन्न देश पनि घुम्नु भएको छ तपाईँले, विश्व बजारको स्थिति र नेपाली बजारको स्थिति हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर
नेपालको स्थिति, यहाँका कृषकहरू उत्पादकले सिधै बजार पाएका छन् कि छैनन्, के लाग्छ यो विषयमा चाहिँ खास?
हजुर। यसमा कस्तो भने अलिकति राज्यले गर्नुपर्ने काम गरिराख्नु भएको छ, तर कतिपय कुरा चाहिँ ज्ञानको अभाव पनि हुनसक्छ होइन। अनि हामीले राइट मेन राइट पोजिसन पनि हाम्रो राज्यमा दिने चलन नभएको कारणले होइन, त्यो भएको हुनाले त्यो मार्केटिङको विषय के हो, ट्रेडिङको विषय के हो होइन। अब त्यो अब भन्सारमा जाने कर्मचारी हुलाकबाट गइदिन्छ, हुलाकबाट गइदिन्छ अथवा सामान्य प्रशासनबाट गइदिन्छ। अनि उहाँहरूले के जान्नुहुन्छ भन्सारको त्यो त एउटा हुन त उहाँहरू अब कार्यान्वयन गर्न जानुभएको, त्यही पनि त्यहाँ पनि आफ्नो स्वविवेकको डिसिजनहरू हुनसक्छ होइन। त्यस कारणले सरकार आफै पनि राइट मेन राइट पोजिसन नभएको कारणले यहाँको एउटा मार्केटिङ सिस्टम चाहिँ प्रिमेच्योर भन्छ नि, त्यो एउटा एकदम कमजोरै छ, त्यो हुन सकिरहेको छैन। तर यो भन्दैमा हामी निराश चाहिँ छैनौँ। यही कमजोर खालको चाहिँ एउटा व्यवस्था, एउटा सिस्टम भएको कारणले म यो कुरामा चाहिँ उत्सुक छु कि अब मै रहेछु अभियन्ता अथवा एउटा इन्टरप्रेनियरको हिसाबले मैले नै यो काम नेपालमा गर्नुपर्छ कि भन्ने एउटा फिलिङ आएको कारणले गरौँ न त आखिरी भन्ने हिसाबमा, आखिरी जिन्दगी त अब छोटै छ होइन, सेवै गरौँ न त एउटा।
मैले पनि यो प्रसङ्ग मैले किन यो जोडिरहेको छु भने यहाँका किसानहरूले बजार नपाएर तरकारी बारीमा ट्र्याक्टर लाउनु परेको, यहाँ पुलचोकमा चाहिँ गोलभेडा तरकारीहरू फाल्नु परेको, यो दुध बिक्री नभएर उचित मूल्य नपाएर दुध फ्याँक्नु परेको, त्यो स्थिति त एउटा व्यवसायिक हिसाबले तपाईँले देखिरहनु भएको छ नि त।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यसलाई कसरी फोकस गर्ने? अब मैले यसरी जोड्दैछु कि यो प्रसङ्ग।
तपाईँहरूको जस्तै एउटा कृषिको सामग्रीको कुरा छ, सर्ट डिस्टेन्स जस्तै दुबई, हङकङ, जुन हाम्रो सर्ट फ्लाइट डिस्टेन्सहरू छ जहाँ चाहिँ उत्पादन हुँदैन, त्यस्ता आइल्यान्डहरूमा चाहिँ हामीले अहिले चाहिँ बेसमा हङकङमा चाहिँ हामीले अहिले के चाहिँ गरिरहेका छौँ भने त्यहाँका नेपालीहरूलाई चाहिँ यहाँको गोलभेडा जस्तै पेरिसेबल भन्छ, त्यो छिटो कुहिने चिजहरू जस्तै सागसब्जी गोलभेडा पनि हामीले क्याथे पेसिफिकसँग अस्ति एउटा मिटिङ पनि भएको थियो, उहाँहरूलाई हामीले अथवा नेपाल एयरलाइन्ससँग पनि मिटिङ भएको थियो, उहाँहरूले चाहिँ हामीलाई एउटा सुलभ रेटमा हामीलाई एउटा फ्लाइट चार्ज गर्नुभयो भने त्यो सुलभ रेटमा चाहिँ उहाँहरूले गर्ने प्रतिबद्धता जनाउनु भएको छ। र अब चाँडै हामीले चाहिँ एभ्री फ्लाइटमा मिनिमम 1000 केजी हङकङ र नेपाल चाहिँ विकली चाहिँ एभ्री डे फ्लाइट छ, त्यसमा चाहिँ हामीले प्रत्येक फ्लाइटमा 1000-2000 केजी चाहिँ यहाँको उत्पादनहरू चाहिँ हामीले चाहिँ लगेर चाहिँ हङकङमा चाहिँ बिक्री वितरण गर्ने चाहिँ हाम्रो लगभग यो काम सुरु भइसकेको छ। अब त्यो हुँदा पनि धेरै सहज हुनसक्छ, फाल्नु त नपर्ला। त्यस कुरामा अब चितवनको उत्पादनहरू फाल्ने अवस्था आयो भने हामीसँग सम्पर्क गर्नुहोस्, हामीले जसरी भए पनि तपाईँहरूको फाल्ने वातावरणमा चाहिँ हामी बनाउँदैनौँ, यो कुरामा ढुक्क रहँदा हुन्छ।
अब हामी अन्तिममा पनि आइपुगेका छौँ।
हजुर
यो एजी एक्सप्रेसको बारेमा जुन हङकङमा छ यसको चाहिँ मेन अफिस, त्यसका शाखाहरू नेपालमा पनि विभिन्न जिल्लामा खोलिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर।
एजी एक्सप्रेसको बारेमा मैले सोध्न छुटेका, तपाईँलाई भन्न मन लागेका केही छन् भने अन्तिममा राख्न सक्नुहुन्छ।
अब हामीले एउटा अभियानै भनौँ न यसलाई, हामीले नेपालसँग नेपालका लागि हामीले विश्व बजारमा लग्ने पनि नेपालीकै लागि अथवा त्यहाँ बस्ने नेपालीले अरू लोकललाई जोड्न सक्ने कुराहरू हुन्छन् होइन। एउटा यो त एउटा इकोसिस्टम जस्तो डेभलप हुँदैछ। अब यो कुरामा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण युवा व्यवसायीहरू पनि जोडिन सक्नुहुन्छ। सहयोग गरौँ, देश बनाऊँ होइन, एउटा हामीले नेटवर्क बनाऊँ, त्यो हिसाबले हामी लागिरहेछौँ। सम्पूर्ण चितवनवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो अभियानको लागि हामीसँग जोडिनुहोस्, तपाईँहरूको कृषकहरू जोडिनुहोस्, तपाईँहरूको दुध फाल्नुपर्ने अवस्था आउँदैन, टमाटर फाल्नुपर्ने अवस्था आउँदैन। हामीले जसरी पनि यसलाई बजारीकरण गर्छौँ। हामीसँग जोडिनु भयो र काहीँ फाल्नुभयो भने तपाईँहरू मिडियाहरू हुनुहुन्छ, हाम्रो एजी एक्सप्रेस अमला ग्रुपसँग जोडिएका कृषकले यसरी फाल्यो भनेर भोलि तपाईँहरूले न्युज हाल्न पनि सक्नुहुन्छ। हामी त्यो वातावरण चाहिँ बनाउन म यही मिडिया मार्फत राख्न चाहन्छु। र विश्वमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँहरूले लोकल उत्पादनलाई अलिकति बढी तपाईँहरूले ध्यान दिनुहोला, किनभने तपाईँहरूले एउटा घर परिवारले कम्तीमा पनि लोकल उत्पादनलाई अलिकति तपाईँहरूले सहयोग गरिदिनु भयो भने यहाँ नेपालमा एउटा चाहिँ रोजगार, एउटा कृषकले जागिर पाउँछ, एउटा परिवार पालिन्छ। यो कुरा सोचिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि एउटा समग्र नेपालकै अर्थतन्त्रमा प्रभाव पर्ने देखेको छु मैले। त्यसको त्यो भन्दै अब सम्पूर्ण साथीभाइ, आफन्त होइन, मेरा इष्टमित्रहरूलाई चाहिँ यो काममा, यो अभियानमा सहयोग गरिदिनुहोस्, यही मिडियामा राख्छु। विशेष गरेर यो कालिका एफएम हजुरलाई पनि होइन, सम्पूर्ण टिमलाई बोलाइदिनु भयो। मेरो आफ्नो अभियानको विषयमा चाहिँ जनता समक्ष पुर्याउनको लागि चाहिँ हामीलाई एउटा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो हङकङमा स्थापना भएको अम्बला ग्रुप अन्तर्गतको एजी एक्सप्रेसका प्रमुख युवा व्यवसायी तुलसी उप्रेती। उहाँसँग रहेर हामीले समग्र व्यापार बिजनेसको बारेमा, उहाँले अब नेपालबाट कस्ता वस्तुहरूलाई विश्व बजारमा ब्रान्डिङ गर्दै हुनुहुन्छ, यी विषयमा कुराकानी केन्द्रित गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि कृषकहरूले एजी एक्सप्रेसमा आफ्ना उत्पादनहरूलाई विश्व बजारमा पुर्याउनको लागि सम्पर्क गर्नुहुनेछ भन्ने आशा हामीले पनि व्यक्त गरेका छौँ। र यो सँगै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।